त्यत्रो धेरै त एक्सपिरियन्स चाहिँ छैन, अलिकति माछा हुन्छ भन्ने भएर चाहिँ यो माछा सुरु गरियो। सुरुमा चाहिँ मैले सिद्रे माछा चारो बिना पालियो, अलिअलि खाइयो। अनि यसपालि चाहिँ अलिक राम्रो बनाऊँ भनेर कमलको फुल पनि ल्याएको छु। मरिसकेको थियो, अलिअलि पत्ताहरू पलाउँदैछ, नयाँ नयाँ पत्ता देख्नुहुन्छ नि होइन।
ऊ यहाँ त्यहाँनिर होइन।
यो माछा हालेको मैले समथिङ 1.5 महिना हुन आँट्यो होला, 1 महिना आधी।
अनि यो माछा चाहिँ प्रति किलो कसरी?
यहाँतिर चाहिँ चलेको भनेको 400 होला त्यस्तै होइन।
यिनीहरूलाई चारो दिनमा कति पटक दिनुपर्छ?
दिनमा म चाहिँ दुईचोटि दिन्छु,
बिहान र बेलुका?
बिहान बेलुका।
हजुर दर्शकवृन्द, यहाँ मेरो समक्ष चाहिँ मेरो भतिज विमोचन सम्बाहाङफे अगाडि देखेको छु। भित्रबाट चाहिँ के लिएर आएछ आज म सोध्न चाहन्छु। विमोचन के लिएर आएको?
यो चाहिँ माछाको लागि चारो, सुँगुरको फोक्सो हो यो चाहिँ।
यो के हो यस्तो?
यो चाहिँ मैले काटेर आफूले जानेको अनुसार मसिनो काटेर लगिदिन आँटेको। माछाको भुराहरू छ तल।
अनि माछा चाहिँ कति जति पालिएको छ?
समथिङ मैले 7 केजी जति माछा हालेको छु एउटा बाउरीमा।
7 केजी।
हजुर,
के खेतमा कि पोखरी बनाएर?
सानो पोखरी बनाएको छ, पहिले खेत हो खेत चाहिँ, अनि चाहिँ पोखरी बनाएर हालिरहेको छु काका।
ए, योभन्दा अगाडि पनि त्यस्तो माछा खेतीको केही एक्सपिरियन्स छ कि?
त्यत्रो धेरै त एक्सपिरियन्स चाहिँ छैन, अलिकति माछा हुन्छ भन्ने भएर चाहिँ यो माछा सुरु गरियो। सुरुमा चाहिँ मैले सिद्रे माछा चारो बिना पालियो, अलिअलि खाइयो। अनि त्यहाँदेखि होइन योभन्दा त अर्को राम्रो हुन्छ साथीभाइहरूले भन्यो, अनि अरूले पनि पालेको रहेछ, अलिअलि राम्रै हुने रहेछ। अनि त्यसपछि चाहिँ मैले
अनि यो के जाति हो यो अहिले के जात?
यो अहिलेको चाहिँ मुङ्ग्रो भन्छ, त्यो जातको पालिरहेको छु अहिले चाहिँ मैले।
ए ल, त्यसो भए कता यहाँबाट कति टाढा पर्छ?
यहाँदेखि समथिङ 5 मिनट अलिक लाग्दैन।
ए कतापट्टि हो?
यहाँ पोखरेली भन्ने हाम्रो बारी छ, गीत जस्तै पोखरेली कान्छी भने जस्तै होइन, पोखरेली बारीमा छ मेरो चाहिँ।
ल, हामी त्यसो भने त्यतातिर जाँदैछौँ। 5 मिनट जतिको यात्रा पछाडि चाहिँ हामी त्यो माछा खेती गर्ने ठाउँमा पुग्नेछौँ।
त्यहाँ चाहिँ एकदम धान खेती गरिन्छ अलिअलि।
यो धानसँगै पालिने चाहिने माछा हो कि या कस्तो हो यो चाहिँ? खास
यो चाहिँ खाडल खनेर गरिन्छ यो माछा चाहिँ।
खाडल खनेर? ए
सानो एरियामा अब कम गहिरो थियो भने चाहिँ उफ्रेर निस्किने सम्भावना बढी हुन्छ।
त्यो भएकोले गहिरो खन्नु पर्यो।
खाडलै चाहिन्छ यसलाई चाहिँ।
ए
अब खेततिर आइपुग्यो है काका।
हजुर, कहाँ यो खेतमा आइपुगेको हो?
हो काका,
यहाँ तल यो देखिरहेछ, पर सिमसाग पनि देख्छु, यो पनि बिक्री भइरहेछ।
यो बिक्री चाहिँ भइरहेछ, यो आफैले अलिअलि खाइन्छ। अलिक बर्खा लागेपछि चाहिँ हाम्रोतिर किरा लाग्दो रहेछ, अलिक पर साइडमा हेर्नु अलिक बिग्रिएछ, किरा लाग्छ, अनि त्यही भएर खासै बेचिँदैन। अनि यसपालि चाहिँ अलिक राम्रो बनाऊँ भनेर कमलको फुल पनि ल्याएको छु। मरिसकेको थियो, अलिअलि पत्ताहरू पलाउँदैछ, नयाँ नयाँ पत्ता देख्नुहुन्छ नि होइन, त्यो अलिक कालो कालो भयो भने त्यो भर्खर निक्लिँदै गरेको पत्ता हो।
ऊ यहाँ त्यहाँनिर होइन।
यसपालि चाहिँ कमलको फुल झपक्क फुलाउने हो।
बिचरा आएछ। अनि यहाँ के यहाँ माछा पनि हालिएको छ यो ठाउँमा?
अबको यो ठाउँमा सुरुमा माछा हालेको थियो, यो माटी कोरे भन्ने त्यो जातको चरा पाउँछ, त्यसले चाहिँ आउँदै खाँदो रहेछ।
अनि त्यो चरा खेदाउनु परेन?
चरा खेदाउनु त खेदाउनु, तर खेदाएर साध्य भएन। अब कतिखेर आउने, आफ्नो काम हुन्छ, अब जस्तै उता तल धान गोड्दा यहाँ आइदिने अनि खाइदिने। अनि त्यसपछि नभएपछि हामीले चाहिँ तलतिर गहिरोमा हालेको, यहाँ तलतिर छ, यहाँ समथिङ 100-150 वटा हालेको थिएँ मैले त्यो कत्ले माछा, अनि यहाँ चाहिँ खायो।
यहाँ मुनि।
अनि तलतिर हालेको त्यो अर्को मुङ्ग्रो माछासँग अलिक सानो थियो सँगै राखेको, तर त्यसले चाहिँ त्यो अर्को माछालाई त सिध्याउँदो रहेछ।
ए एकले अर्कालाई खाइदिने?
समथिङ 100वटा थियो, 50-60वटा त खाएर सकाइदिइहाल्यो।
ए
अनि 30-40वटा जति छ यो सानो आलमा। माछा भएको पोखरीमा आइपुग्नु लाग्यो काका।
हजुर।
अब माछालाई चारो दिनुपर्छ। यो चाहिँ अलिकति छिटो खान्छ, हालिदिने बित्तिकै पटङ टङ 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 यत्तिकै
अनि यो माछाहरूलाई त सधैँ यसरी नै चारो दिनुपर्छ होला नि त।
लुकाइहाल्छ। चारो त दिइराख्नु पऱ्यो नि काका। ए यसरी हाल्ने बित्तिकै आइपुगिहाल्छ।
ए
हेर्न त देख्नुभयो नि होइन।
ए यो माछा हालेको चाहिँ कति भयो?
यो माछा हालेको मैले समथिङ 1.5 महिना हुन आँट्यो होला, 1 महिना आधी।
अनि यो माछा चाहिँ प्रति किलो कसरी?
यहाँतिर चाहिँ चलेको भनेको 400 होला त्यस्तै होइन। राम्रै भाउ छ झन् चाहिँ, अब पहिलोचोटि गर्नु प्रति किलो 400 छ, राम्रै भाउ छ भन्ने र गरेको गर्नु चाहिँ अहिलेसम्म बेचेको।
प्रति किलो 400? यो माछाको जात चाहिँ के हो?
यो जात चाहिँ मुङ्ग्री भन्छ, हामी चाहिँ जानेको चाहिँ अब तलतिर भाषामा अब फाल्टै होला, हाम्रोतिर चाहिँ मुङ्ग्री भन्छ।
अब यहाँ जम्मा समथिङ 8 किलो हालेकोमा अहिले 20 किलोकै हाराहारी पुगिसक्यो।
पुगिसक्यो भनौँ, किनभने हेर्नुहोस् न त्यहाँनिर कुदेको देख्दाखेरि पनि निकै ठुल्ठुलो भइसक्यो अलिक। केही चाहिँ अब तल तल छ, आइपुग्दैन, कुनैले भेट्छ, प्रायः धेरै चाहिँ यो भित्ता साइडमा बसिरह।
अलिक तल तल पनि फालिदिउँ,
अब जति पुगेको अब फेरि अर्कोचोटि सकिहाल्यो।
सिद्धो। अब 8 किलोले 20 किलोसम्म हुन्छ। बेचिन्जेलमा चाहिँ यसको कति किलोसम्म यो माछाहरू चाहिँ कति किलोसम्मको हुन्छ?
यो माछा चाहिँ खोइ मैले सुनेअनुसार चाहिँ धेरै नै हुन्छ, मैले देखेको चाहिँ 3 केजी 4 केजीको एउटै हुने गरेको देखेको छु। अब त्योभन्दा ठुलो पाल्यो भने त आफूलाई घाटा होला।
अब यो पोखरीको आयतन चाहिँ कति छ? कति मिटर बाई कति?
आयतन चाहिँ अलिक टेढेमेढे छ, समथिङ यस्तो लम्बाइ चाहिँ 5 मिटर खनेको, ए चौडाइ चाहिँ यस्तो, अनि अलिक गोलो छ र यो साइड चाहिँ नापियो, यो साइड चाहिँ अलिक नापिएन। यता चाहिँ अब गहिराइ चाहिँ मेरो मेन अलिक बिचमा चाहिँ त्यति पुग्छ, अनि डिल पनि छ।
यसको गहिराई? अब यो के साइन्टिफिक तरिकाले कति बाई कतिको हुनुपर्छ भन्ने कुरो थाहा छ कि आफै एउटा टेस्टिङको लागि यति हुन्छ भनेर उ गरेको?
अलिअलि चाहिँ सोधियो साइन्टिफिक त्यो के भन्छ यति केजी माछा हाल्दाखेरि कति एरिया उ गर्छ भनेर अन्दाजी सोधेर गरेको हो, यो ठ्याक्कै यति नै गर्नुपर्छ भनेर चाहिँ होइन।
अब यस्तो यो पहाडी इलाकामा हुने माछाहरू नै हो कि यो अन्य ठाउँ तराईमा पनि हुन्छ यो माछाहरू?
यो माछा चाहिँ तराईमा पनि हुन्छ, पहाडी इलाकामा पनि हुन्छ, तराईमा पनि हुन्छ।
अब यो बढ्नेको हिसाबमा पहाडीभन्दा तराईमै चाँडो होला नि।
तराईमै चाँडो हुन्छ यो चाहिँ पहाडीमा भन्दा चाहिँ।
अब यो जुन यस्तो प्रकारको पहिलो पटक गरिँदैछ र यो माछाहरू अहिले तल तपाईँहरूले देखिरहनु भएको छ हिँडेको।
यिनीहरूलाई पर्याप्त चारो नपुगेर अब मासु फेरि यो पहाडमा फेरि कमै मार्छ, अनि अब धेरै किनेर पनि दिन सकिँदैन, अनि आफ्नै चारो त्यो
के छ त्यसको विकल्प के हो? यहाँ खास के दिइँदैछ खास चारोको रूपमा?
अहिले दिने भनेको त्यो कुखुराको अर्को चारो छ, त्यसलाई माछालाई दिने चारो छ, त्यो मिक्स गरेर दिँदैछु, दिन्छ अहिले चाहिँ। अब त्यही हो, केही अब कुखुराहरू के केहरू माऱ्यो भने तिनीहरूकै कलेजोहरू नचाहिने मान्छेले अलिक नखाने चिजहरू तिनीहरू ल्याउँदै दिन्छु समय समयमा। अब जहिले त मिल्दैन यहाँ चाहिँ, पहाड साइड हो। अब तलतिर भने त
यहाँ यिनीहरूलाई चारो दिनमा कति पटक दिनुपर्छ?
दिनमा म चाहिँ दुईचोटि दिन्छु, अब बिहान बेलुका।
बिहान र बेलुका?
धेरै दिँदा पनि खोइ मर्छ भन्छ नि, एउटा दुइटा त मऱ्यो पनि बेला बेला, अनि अब मर्ने हो कि भन्नु।
त्यो धेरै खाना खाएर पेट फुटेर मर्छ भनेर सुनेको थियो होइन?
मैले पनि सुनेको थिएँ त्यस्तो चाहिँ।
अब यो अहिले त यत्रो छ, यो भुराहरू यो हिसाबमा छ, कति महिनामा चाहिँ यसलाई खानु मिल्छ भनेर भनेको?
मिल्नु त समथिङ आधी केजी जत्रो भएपछि खानु मिलिहाल्छ। यो चाहिँ जति सानोमा खायो त्यो हड्डी कम हुन्छ, यसको चाहिँ हड्डी कम हुने माछा भन्छ भन्नु चाहिँ। अब समथिङ 2 महिना 3 महिनामा देखि खानु मिल्छ।
2 महिना बिक्री वितरण सुरु हुन्छ होइन?
बिक्री वितरण सुरु गर्ने मेरो चाहिँ योजना छ।
जे होस् अब
साथीभाइहरूले पनि सोधिरहेछ कहिले तेरो माछा चाहिँ ठुलो हुन्छ, खान पाइन्छ भन है केटा।
खानु पाइन्छ भनेर
अब हाम्रोतिर त केटा भन्छ साथीहरू, ओ कता छेस् माछा कत्रो भयो भनेर सोध्छन् साथीहरूले।
भनिरहेछ।
अनि
माछा चाहिँ तत्काल बिक्री हुने सम्भावना भयो। अब आफूले बेच्दा चाहिँ कति रुपियाँ किलो बेच्ने?
सम्भावना चाहिँ त्यसो। अब यही गाउँघरमा चलेकै भएमा त्यही 400 रुपियाँ केजी, अब त्यसरी नै बेच्ने मेरो योजना छ। योजना चाहिँ
20 8 केजीको उताबाट ल्याउँदाको मूल्य चाहिँ कसरी भुरा ल्याउँदाको?
मैले भुरा ल्याउँदा चाहिँ 750 रुपियाँ केजी ल्याएको थिएँ, 8 केजी। अनि केही चाहिँ अब बाटो टाढो भएकोले मऱ्यो पनि। अनि अब चारो दिने तरिका पनि अब नजानेर केही अलि एक दुईवटा मऱ्यो। अब अहिले त प्राय मरेको छैन भनौँ।
अब यो पोखरी छ, पोखरीबाट पानी निकास हुनुपर्छ पर्दैन?
यसलाई चाहिँ त्यति साह्रो निकास जानै पर्छ भन्ने छैन, तर पानी चाहिँ यसमा चेन्ज चाहिँ चाहिन्छ,
चेन्ज चाहिँ गरिराख्नु पर्यो होइन?
चेन्ज चाहिँ गर्नुपर्छ।
अब यसको खै निकास देखिन, कहाँबाट कता जाने र कहाँबाट आउने बनाइएको छ?
यसलाई चाहिँ म चाहिँ मेरो चाहिँ पाइप छ यहाँनिर त साइडमा, त्यो बेला बेला त्यो पाइप ल्याउँछु अनि त्यसबाट निकास गरिदिन्छु तलतिर खेततिर, अनि यता यो खेतबाटै पानी यहाँ हाल्छु।
यता आउने होइन? यिनीहरू चाहिँ यो यहीँ भएको रुखपातहरू खान्छ खाँदैन, लेउहरू आदि इत्यादि?
लेउ खान्छ म माछाले, यिनीहरूले लेउ खान्छ। यिनीहरूलाई दिएको चारोहरूदेखि लिएर यिनीहरूले झारपात चाहिँ खाएको देखेको छैन, लेउहरू चाहिँ खान्छ।
लेउहरू खाइरहेको हुन्छ होइन?
उपरमा चाहिँ केही लेउ बस्यो भने अथवा केही पऱ्यो भने किरा फट्याङ्ग्रा बाइचान्स फुत्तै पस्यो भने सुहा बनाइदिइहाल्छ।
खाइदिइहाल्छ।
अब अलिक ठुलो भइसकेपछि त मान्छे नै छिर्यो भने पनि अलिक खाडाखुडुक टोक्छ भन्छ नि, अलिक बडाङ बुडुङ गऱ्यो भने त सानो चिज भनेर टोक्छ अरे माछाले। अनि यसरी कुदिरहेछ, मासु दिने बित्तिकै यिनीहरू चाहिँ यसरी गर्न थाल्छ।
ए के छ अब यो खेती गर्ने कतिको उत्साह जागेको छ? यो भुराहरू हेरेर कस्तो लागिरहेछ आफूलाई?
मलाई चाहिँ मेरो यो भुराहरू देख्दाखेरि चाहिँ अब फेरि नेक्स्ट टाइम पनि गरिन्छ जस्तो लागिरहेछ। अलिक अझै अब योभन्दा पनि अझै राम्रो तरिकाले। अब पहिलोचोटि अब बजेट पनि कम, थोरै बजेटमा अलिक धेरै गरौँ भन्ने योजना पनि भयो।
अहिले देखिएको यो पोखरी छ नि, यो लगभग बजेटको हिसाबमा कति लाग्यो होला?
हजुर, यो बजेटको हिसाबमा मैले खन्दाखेरि त्यति धेरै लागेन, यो खेतको माटो थियो। मैले साथीहरूलाई 2 दिन मात्रै लाएँ, अनि त्यसपछि आफै खने अलिकति। बजेटको हिसाबमा त्यही यो खाडल खन्दाखेरि तपाईँलाई 1-2 हजार खर्च होला, खाजा खर्च यताउता गर्दाखेरि त्योभन्दा धेरै लाग्दैन।
ए अनि पानी चाहिँ निम्मै चाहियो नि होइन?
पानी चाहिँ निम्नै चाहिन्छ, किनभने अब पानी बिना त माछा त बाँच्नै बाँच्दैन। पहिलो कुरा पानी त यिनीहरूलाई भरिपूर्ण चाहिन्छ नै, अनि यसलाई चारो पनि पर्याप्त चाहिन्छ।
हो हो। चारो पनि पर्याप्त, जति चारो दियो उति चाँडो बढ्ने होला नि त होइन?
पछि गएर चाहिँ अलिक ठुलो भएपछि चाहिँ जति चारो दियो उति बढ्ने हो, तर सानो हुन्जेल चाहिँ अब लिमिटमा दिनु पर्यो।
लिमिटमा दिने।
भुँडी फुटेर मर्ने सम्भावना हुन्छ। अब पहिले माछा नपाले पनि दिदीहरूले अनुभवको आधारमा अब दिदीहरूले अलिअलि सिकाउनु भयो, चारो धेरै दियो भने चाहिँ माछा तेरो सुहा हुन्छ है, घाटामा माइनसमा जान्छस् भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ अलिअलि थोरै थोरै दिएको जस्तो लाग्थ्यो, घरिघरि अब धेरै नै दिइहालिँदो रहेछ, एक दुईवटा पल्टिन्छ, तर उनीहरूलाई नै सकिहाल्छ, निकाल्नै पाइँदैन नि।
एक दुईवटा मरिरहेको हुन्छ। ए
अब गहिरोमा बिचमा हुन्छ, बिचमा गएर निकाल्ने कुरा आउँदैन, अनि उनीहरूले आफै खान्छ।
ए उनीहरूले नै खाइदिइहाल्छ। अनि त्यो हिसाबले हो भने त यो भएको सङ्ख्या घट्दै जाने भयो नि त।
त्यही भएर लिमिटमै चारो दिँदा राम्रो।
ए
वर्षको यो बच्चा ल्याउँदाखेरि अलिक हुर्केकै ल्याउनु, अब सस्तो त अलिक सस्तै पर्ला होइन, मसिनो महँगो पर्छ पनि माछा, यो बच्चाहरू भुरा अब महँगो परेर धेरै आयो भनेर अब खुसी भएर ल्याइन्छ ल्याउनु चाहिँ, तर जति मसिनो ल्यायो उति मर्ने सम्भावना धेरै हुँदो रहेछ।
मसिनो चाहिँ होइन? ए
अलिक ठुलो ल्यायो अब केजीको हिसाबमा पनि अब मैले 750ले ल्यायो भने तपाईँहरूले 600 550ले पनि ल्याउन सक्नुहुन्छ, अलिक ठुल्ठुलो भइसकेपछि पाइन्छ।
ए त्यसरी पनि पाइन्छ।
अब उनीहरूलाई भनेको अब भुरा बेच्ने हुन्छ, उनीहरूले भनेको माछा पाल्ने व्यवस्था उनीहरूको फाल्टै हुन्छ होला, त्यो थाहा भएन हामीलाई। तर जति ठुलो भयो उति कम दाममा केजीमा दिने गर्छ।
अब यो पहाडी इलाकामा आफ्नो पहिलो एक्सपिरियन्सको हिसाबमा कोही यस्तो पाल्नेहरू अब हुनुहुन्छ होला, उहाँलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिन्छु भने अब भर्सक चारो एकदम लिमिटमा दिनु सानो हुन्जेल चाहिँ। अनि अब म पनि त्यति एक्सपिरियन्सवाला त होइन, यो पहिलोचोटि हो, भर्खर यत्रो बन्दैछ मेरो, यो समथिङ 1 महिना आधी भयो मैले पालेको, 1.5 महिना भनौँ, यत्रो यत्रो हुँदैछ।
हजुर।
अब सुझाव चाहिँ के छ भने मेरो, जति पनि पानी क्षेत्र छ भने तपाईँहरू अब पाल्न इच्छुक हुनुहुन्छ भने चाहिँ माछा पाल्नुहोस्, यसमा फाइदा छ। पहाड साइडमा भनेको तपाईँहरूको खाने भनेको एउटा चरा हुन्छ, चराले मात्रै खान्छ, सर्प खाए पनि कमै खान्छ, तराई जस्तो छ्यापछ्यापी सर्पहरू पाउँदैन। अनि त्यही भएर हामीले पहाड साइडमा पाल्दा चाहिँ एकदम राम्रो फाइदा हुन्छ कि भन्छ।
यो अब पहिलो एक्सपिरियन्स भएकोले अब यति नै फाइदा हुन्छ भनेर चाहिँ थाहा पाइएन होइन, तर हेर्दै जाँदाखेरि के होला जस्तो भन्ने महसुस।
हजुर, थाहा पाइएन। यसो हेर्दा चाहिँ अब जस्तै हामीले ल्याएको अब खासै धेरै महँगो पनि चारो दिनु पर्दैन, आफूले सके अनुसार अब चारोहरू दिनु पर्यो।
घरेलु चारोमा चाहिँ कसरी दिने त, के दिने यिनीहरूलाई घरेलु चारो?
घरेलु चारो चाहिँ मैले अझसम्म चाहिँ सुँगुर पालेछु। सुँगुर पाल्नै पर्दो रहेछ यसको लागि। अब सुन्दा त अलिक अब फोहोर जस्तो लाग्छ, नराम्रो जस्तो लाग्छ, तर पनि धेरै जसोले पाल्ने भनेको सुँगुरको मलबाटै हो।
नराम्रो जस्तो देखिन्छ।
किनभने जति मलिलो भयो यिनीहरूलाई उति राम्रो हुँदो रहेछ।
ए
अब यो त जातै फोहोर हो, अलिकति फोहोरी जातको माछा हो होइन, तर पनि छिटो बढाउनुको लागि चाहिँ त्यो पनि दिनु पर्यो। अब धेरै महँगो अब म मासु नै दिएर पाल्छु भन्दा पनि भयो, तर त्यतिखेर अलिकति माइनसमा जाने।
अब यसको त्यो अर्को चारो नै पनि पाउँछ नि होइन?
चारो नै पाउँछ, तर चारो मात्रै दिएर पनि अब पहाड साइडमा हो, कहिले पाउला कहिले नपाउला, बर्खाको सिजनमा अब कहिले गाडी नचल्ला कहिले के होला, त्यो समयमा त अब चारोको व्यवस्था गर्नु पर्यो आफैले। त्यतिखेर चाहिँ त्यो दिँदा हुन्छ, तर त धेरै चाहिँ नदिनु, लिमिटमा दिनु।
आफ्नै घरेलु।
धेरै दियो भने पनि त्यो धेरै खाएर मर्न सक्छ।
हो,
मेरो एक्सपिरियन्स चाहिँ अलिअलि अब थाहा भएको अनुसार मैले चाहिँ त्यसरी चारो दिइरहेको छु। अब ब्रोइलरहरू साइडमा पालिरहेको थियो भने अब बाइचान्स अब त्यो त लड्नु बित्तिकै पल्टिनु बित्तिकै मर्छ।
अब
हो त्यस्तोहरूको मासु मसिना काटेर हालिदियो भने अब राम्रो हुन्छ।
पनि राम्रो हुन्छ।
पहिलोचोटि पाल्नेहरूलाई चाहिँ पहिले अब पहिलेदेखि पाल्दै आएकोलाई त हामीले के सिकाइराख्नु होइन, अब पहिलो एक्सपिरियन्स छ मेरो त, अनि त्यही भएर
यो पहिलो एक्सपिरियन्समा अलिकति उत्साह जाग्यो भनौँ न होइन,
अलिक गर्मी गर्मी साइड छ भने चाहिँ पाल्दा राम्रो। यो चाहिँ जति चिसो उति ढिलो बढ्दो रहेछ माछा चाहिँ।
धेरै चिसो मात्रै हुन्न।
मैले पनि अब त्यो महसुस गरियो।
महसुस गरियो।
यो माछा भन्दा पनि
अब यो अहिले यो यतिको हाइटमा चाहिँ केही फरक पर्दैन होला नि?
यतिको हाइटमा चाहिँ राम्रै हुन्छ भन्ने सल्लाह पनि आयो।
ए
एकजना साथी भनौँ, मेरो दाईको साथी, मेरो दाजु पनि विक्रम चाहिँ विक्रमै हो, अर्को साथी पनि विक्रम भन्ने थियो। उसले चाहिँ एकचोटि पाल्यो, अर्कोचोटि पाल्यो, पालेन त थाहा भएन। एकदम चाँडै निकालेको थियो उसले चाहिँ माछा।
ए कति 3 महिनाभित्र
समथिङ दुई महिना 3 महिनामा आधी केजीभन्दा माथिको आइसकेको थियो।
आइसकेको थियो?
अनि नाफै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ त्यो अनुसार।
ए
अनि उसले पालेको अनुसार देख्दाखेरि उसको भन्दा हाम्रो अझै गर्मी हो। अनि त्यही भएर चाहिँ मैले चाहिँ पालौँ कि भन्ने सोच आयो। यसो 2-4 हजार 5-6 हजार पैसा थियो धन त भनेर मेरो पाल चाहिँ त्यसलाई सदुपयोग गर्दै
त्यसलाई सदुपयोग गरियो। अब यो यत्रो पोखरीमा भुरा चाहिँ लगभग कति हाल्नुपर्छ भन्ने जस्तो लाग्यो, अथवा केही थाहा थियो यो विषयमा?
उहाँहरूको अनुकूल अनुसार अब यो यतिकोमा समथिङ 7 केजी 8 केजी चाहिँ हुन्छ भन्नुभयो। अनि त्यसैले अब मैले चाहिँ सानो हुन्छ सानो पोखरीमा राखेँ, चारो दिन सजिलो होला।
ए
अलिक ठुलो भइसकेपछि चाहिँ डोलमा सार्दै यसमा सारियो, अनि चारो खोजेर खान सक्छ भनेपछि चाहिँ यता सारियो।
यता हालियो। ए यता सारियो। ए ल ठिकै छ, यो उत्साहको लागि यस्तै उत्साह सधैँ जागिरहोस्।
साथीभाइहरूलाई चाहिँ म के भन्छु भने पानी छ भने एउटा घरमा भए पनि माछा पालौँ। कसैले अरू यताउता पालेको थिएन भने, पालेको थियो भने पनि तपाईँलाई फाइदै हुन्छ, किनभने तपाईँले मासु किनेर खाइराख्नु पर्दैन, यो तपाईँलाई बेचेर पनि तपाईँलाई खानु पनि पुग्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ पहिलोचोटि देख्दाखेरि चाहिँ बढेको देख्दा।
हो हो। ल धन्यवाद। यो यस्तै खेतीहरू अगाडि बढ्दै जाओस् होइन।
हजुर,
अब पहाडी इलाकामा नयाँ एक्सपिरियन्स भएको छ। यो आजको यो सानो भिडियो ब्लगको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै हाम्रो दर्शकवृन्दहरूबाट पनि बिदा हौँ होइन। दर्शकवृन्दहरूलाई केही भन्दै बिदा हुन म अनुरोध गर्छु।
तपाईँहरू सङ्घर्ष गर्नुहोस्, सफलताको चाहिँ प्रतीक्षा अटोमेटिक भइहाल्छ, त्यो प्रतीक्षा गर्नु परेन। तपाईँले सङ्घर्ष गर्ने बित्तिकै तपाईँले त्यसको फल पाइहाल्नुहुन्छ। तपाईँ एकदम आफ्नो आत्मनिर्भर भएर काम गर्नुहोस्। हस्त नमस्कार।